यति बेला हामीसँग संवाद हुनुहुन्छ प्रबुद्ध व्यक्तित्व, स्पष्ट वक्ता, लामो समय उहाँले महानगरमा पनि काम गर्नु बालेन शाह यति बेला असाध्यै चर्चित मेयर हुनुहुन्छ काठमाडौँको। यति बेला न्यु रोड जो व्यापारिक तथा सांस्कृतिक केन्द्र हो, त्यहाँ नो भेहिकल जोन अथवा कुनै पनि सवारी साधन नलगेर त्यहाँ चाहिँ खुला पैदल आरामदायी यात्रा गर्नको लागि भन्ने हिसाबले महानगर अगाडि बढ्दै गर्दा त्यहाँका व्यापारीहरूले विरोध गरिरहेका छन् र सँगसँगै अन्य फुटपाथ बढाउने विषयमा पनि त्यहाँ विवाद भइराखेको छ। जनताको पुरापुर समर्थन छ बालेनलाई, तर स्थानीय व्यापारीहरूको विरोधलाई लोकनाथ चुडालले कसरी हेर्नु भएको छ, म उहाँसँग प्रतिक्रिया लिँदैछु। लोकनाथ सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
जस्तो अब बालेन शाहले अहिले न्यु रोड जो व्यापारिक र एउटा सांस्कृतिक केन्द्र हो होइन, त्यसलाई नो भेहिकल जोन अथवा कुनै पनि सवारी साधन त्यहाँ निषेध, अब हामी पैदल गएर त्यहाँको भनौँ न सपिङ गर्नेदेखि लिएर त्यहाँ भ्रमण अवलोकन गर्ने त्यो वातावरण बालेनले तयार गर्दै हुनुहुन्छ, तर त्यहाँ विरोध भइराखेको छ, जनताको फेरि समर्थनको आवाजहरू उठिरहेका छन्। तपाईँले कसरी हेर्नु भएको छ लोकनाथ सर?
अब यो समग्र विषय के हो भने काठमाडौँ महानगरलाई सङ्कुचित चेतले हेरियो भने काठमाडौँलाई बुझिन्न।
हो,
काठमाडौँ बुझ्नलाई हैन किराँत कालको इतिहासदेखि विभिन्न चाहिँ चरणका सभ्यताहरू हुँदै लिच्छवी काल हुँदै आजसम्म हैन आजसम्मको इतिहासलाई हेर्दा काठमाडौँ उपत्यका आफैमा एउटा समृद्ध हैन सम्पन्न सहर हो हैन।
हजुर,
यो जति ऐतिहासिक र पुरातात्विक छ यसको महत्त्वलाई अझै हजारौं वर्ष जीवन्त राख्न आजको पुस्ताले हराएको खोज्ने र भएकोलाई त्यही रूपमा संरक्षण गर्न आवश्यक छ।
हो,
त्यो यात्रामा जानका निमित्त यो 35 वर्षको संसदीय अभ्यास अथवा 46 साल पछिको राजनीतिक अभ्यासमा पहिलोपल्ट अलिकति खुल्ला रूपले आम जनतालाई पनि जागरुक हुने गरी त्यो कार्यको सुरुवात चाहिँ काठमाडौँको वर्तमान मेयर बालेन्द्र शाहले सुरु गरेका छन्। यो कुरालाई चाहिँ म यसरी लिएको छु र यसरी बुझेको छु। रह्यो केही समर्थन केही विरोध, हैन, केही समर्थन केही विरोध भनेको चाहिँ अब त्यो विरोध गर्नेले यसकारण हाम्रो विरोध भनेर तथ्य र लजिकसहित चाहिँ एकदम फ्रन्टमा आएर विरोध गर्न सकेको अवस्था पनि देख्दिनँ।
समर्थन धेरै तर विरोध केही
समर्थनकर्ताले पनि मैदानमै उत्रिएर समर्थन गरेको चाहिँ देखिएको छैन मतको रूपमा, हैन।
होइन। समर्थन गर्ने र विरोध गर्ने बिच एक ठाउँ जम्काभेट भयो भने त त्यहाँ मुठभेडको स्थिति, द्वन्द्वको स्थिति आउँछ नि चुडाल सर।
हैन मैले जम्का भेट हुनुपर्छ भनेर मुठभेट र युद्धको कुरा गरिनँ, त्यो नहोस् पनि।
मुठभेड हुने दिशातिर त होइन। तपाईँको नैतिक समर्थन हो कि होइन? न्यु रोडलाई नो भेहिकल जोन अथवा सवारी साधन निषेध क्षेत्र घोषणा गर्ने बालेनको जुन तयारी छ त्यसलाई सर्वत्र प्रशंसा भइरहेको छ, तपाईँको कस्तो समर्थन हो त्यहाँ?
मेरो होइन, मेरो चेतनाले सुन्नु न, मेरो चेतनाले देखेको कुरा महानगरको जनता र यहाँका ऐतिहासिक सभ्यता संरक्षणका पक्षपाती नेवा समुदायका अगुवा महानुभावहरूले बुझिदिने हो भने ठमेलदेखि पचली भैरवसम्म हैन सर्टेन ठाउँमा चाहिँ हैन फ्लाइओभर बनाएर चाहिँ ट्रान्सपोर्टेसनको वातावरणलाई मिलाएर पार्किङको सुव्यवस्थापन गर्ने हो भने ठमेलदेखि पचली भैरवसम्म वाकिङ जोन बनाउनुपर्छ, पैदल जोन, र त्यहाँका भित्री सडकहरू जम्मै ढुङ्गा छापिनुपर्छ, ऐतिहासिक प्रकृतिका संस्कृति झल्कने खालका बाटोहरू यो पिचभन्दा त्यो खालको ब्लकहरू हाल्नुपर्छ, भित्री बाटोहरू ढलान गरिनुहुन्न र पुरातात्विक मर्मलाई सम्बोधन गर्नुपर्छ।
यहाँ पैदल यात्रा, पैदल यात्रा हो, संस्कृति झल्कने खालका कला वस्तुहरू त्यहाँ हो हो। होइन, बालेनले जे कार्ययोजना अगाडि बढे त्यो सही कार्ययोजना हो।
यो अहिले बालेनले ल्याएको भनेर प्रचार गरियो। तपाईँलाई विगतको इतिहास पूर्व मेयर केशव स्थापितको पालामै ठमेलदेखि पचली भैरवसम्म वाकिङ जोन बनाउने हैन, पुरानो 25, 26, 24, 22, 21, 20 यो चाहिँ कोर पुरातात्विक र पर्यटक सिटीको रूपमा विकास गर्ने भनेर त्यतिखेर सिटी प्लानिङ कमिसनमा मलाई लाग्छ PS Joshi को नेतृत्वमा एउटा प्लान नै पनि बनेको हुनपर्छ महानगरमा हैन।
ए ए हो,
त्यो सिटी प्लानिङ कमिसनले 2022 सम्मको एउटा कार्ययोजना पनि बनाएको थियो। तत्कालीन राजनीतिक दाउपेच र षड्यन्त्रका कारण यी सबै कुराहरू सफल हुन सकेन,
भन्नाले केशव स्थापितको त्यो योजना अगाडि बढ्न सकेन, बाहिरै आएन होइन प्रतिवेदन।
त्यो सपना पुरा हुन सकेन।
तर अहिले बालेनले अगाडि ल्याउँदैछन् यो।
होइन, अब बालेनले अगाडि ल्याएको कुरा पनि लगभग त्यही लाइनमा छ, त्यही हो। त्यसकारण त्यो कुरालाई त साँच्चै हाम्रा इतिहासविदहरूले, पुरातत्वविदहरूले काम गर्नुपर्छ। तर केही राजनीतिक पार्टीहरूको चाहिँ सत्तामा र उनीहरूको स्रोतमाथिको कब्जामाथि बालेनले त्यो सत्ताभित्रैबाट कानुनको प्रहार गरे। कानुनको प्रहार गर्दा छटपटार सुरु भएर अहिले मेयरको इन्टेन्सनमाथि होइन राजनीतिक खबरदारी छ। कूटनीतिक रूपमा ब्यानर एउटा निक्लिन्छ तर त्यहाँ खेल चाहिँ अर्को हुन्छ होइन। एउटा रूपमा देखा परेर त्यो बालेनको त्यो सहरलाई अगाडि लाने स्पिरिटमाथि धक्का हान्ने र पुरानै शैलीको स्रोतमाथिको कब्जा गरेर जुन एउटा आर्थिक धन्दा अथवा लुट धन्दा मचाउने गिरोहहरूको चाहिँ साजिसपूर्ण खेलले काठमाडौँको महानगरलाई असफलतामा लाने दिशामा छ।
लुट धन्दा मचाउने,
अब जनताले चाहिँ ओपनली क्या मैदानमा आएर साथ दिएर बालेन शाहको यो सहरलाई व्यवस्थित बनाउने, यहाँको ऐतिहासिक विरासतलाई कायम गर्ने र यहाँका पुरातात्विक धरोहरहरू होइन, धारा होलान्, हिटी होलान्, पार्टी होलान्, बौद्ध विहारहरू होलान्, विभिन्न चाहिँ असाध्यै 1000-2000 वर्ष पुराना चाहिँ मठ मन्दिर र विहारहरू छन्, तिनको संरक्षण गर्न काठमाडौँ महानगरपालिकाले सम्पदा विभाग मार्फत द्रुत गतिमा काम गर्नुपर्छ। र यो अहिले हठात एउटा स्वार्थपूर्ण ढङ्गले जुन राजनीतिक घेराबन्दी गरिँदैछ त्यो चिरफार गर्न बालेन शाहको टिम पनि जो सल्लाहकार हामी वेतन बेगर बालेनलाई सघाउँदैछौँ भन्ने एउटा टिम भनेर जुन सार्वजनिक रूपमा चर्चा गरिएको छ, त्यहाँमाथि त्यहाँभित्रका केही पात्रहरूको काम चाहिँ बालेनलाई असफल गराउने देखिएको छ। ती कुराहरू बिस्तारै उजागर हुन्छन् होइन। त्यो चाहिँ IT section होइन, विभिन्न एपहरू एउटा केन्द्रबाट चाहिँ खरिद गर्ने, तिनको टेन्डर नगराउने, सर्टेन कर्मचारीलाई दबाब गर्ने र चाहिँ कमिसन खाने प्रवृत्तिमा बालेनलाई सहयोग गर्ने चाहिँ सल्लाहकारका रूपमा बसेका केही पात्र र प्रवृत्तिहरू कमिसन खोर भएर निक्लिँदैछन्। यसको केही समयभित्र भण्डाफोर हुन्छ र काठमाडौँको मेयर बालेन शाहज्यूले यो भित्र पनि सचेतता अपनाउन जरुरी छ, त्यहाँनिर सतर्कता अपनाउन जरुरी छ।
यतातर्फ पनि असाध्यै ध्यान दिनुपर्ने जरुरत छ होइन। बाहिर बाहिर मुखमा राम राम बगलिया छुरा जस्तो भने जस्तो त्यहाँ कर्मचारीहरू छन् होइन त्यो टिमभित्र।
बगलीमा छुरा भइरहेको छ जस्तो तपाईँलाई एक दुईवटा होइन,
योभन्दा अगाडि तपाईँले विरोध गर्नुभयो प्रमुख प्रशासक बसन्त अधिकारी हुन त उहाँले आफैले ताला लगाउनु भयो, बाले नयाँ बसन्त अधिकारीहरू पनि त्यहाँ जन्मिसकेका छन्।
अहिलेको प्रशासकीय प्रमुख जो नयाँ हुनुहुन्छ प्रदीप परियार कि को हुनुहुन्छ, सायद प्रदीप परियार नै हुनुहुन्छ होला, उहाँ पनि बसन्त अधिकारीको डिजाइन केन्द्रित हुँदै हुनुहुन्छ।
हो हो,
त्यही लाइनतिर मुखरित भएको आभास भएको छ।
ए त्यो लाइनतिर अगाडि बढ्ने सङ्केत देखिया छ।
भोलि कहीँ कतै यस्ता यो घटनाले पुष्टि गर्छ र जो काममा खटेका केही पात्रहरू, केही रेस्टुरेन्टको चाहिँ होइन त्यो समयक्रममा नाम आउला, अहिले मैले नाम लिन्न, केही सूचनाहरू होइन, केही सूचनाहरू हामीसँग आइसकेका छन्।
तपाईँले गम्भीर आरोप लगाउनु भयो कुणाल सर, तपाईँ पनि त्यहाँ नगर प्रहरी भएर काम गर्नुभयो, तपाईँको बाहिर निकै प्रशंसा हुन्थ्यो। ए अहिलेको प्रमुख प्रशासकीय अधिकृतमाथि पनि कमिसनको चक्करमा लागेको जस्तो देखिया छ, तपाईँले त्यो प्रमाण भेटाउनु भएको छ?
अब त्यसलाई तथ्यले पुष्ट्याइ हुने बित्तिकै ती कुराहरू सार्वजनिक हुने नै छन् होइन, त्यहीँ भित्रबाट होला, कहीँ राजनीतिक वृत्तबाट होला, तर चाहिँ त्यहाँभित्र मेयरलाई
तर प्रदीप परियार त सबैभन्दा योग्य, ओहो एकदमै योग्य, उनी पनि
यो गफ गरेर हुने कुरा भएन, परिणाम र रिजल्टले दिनु पर्यो।
भिजनरी प्रमुख प्रशासकीय अधिकृत हो भन्ने तरिकाले चर्चा भइरहेको छ नि त बाहिर त।
र होइन, मेयरको जो सल्लाहकार टिम छ, कर्मचारीमाथि प्रहार गरेर होइन, कुनै कर्मचारीलाई क्रोनिक रूपमा चाहिँ केही मिडियाहरूमाथि खर्च दिएर प्रचार गराएर थुन्सेले छोपिन्जेल त नदेखिएला, डोकाले छोपेपछि सबै देखिन्छ।
ए
यो बालेनको सल्लाहकारको टिमलाई मेरो खरो चुनौती हो। उहाँहरूका पनि काण्ड बाहिर आए भने बालेनलाई सहयोग गरे कि असहयोग गरे, असहयोगको प्रमाणित हुने दिशामा जाँदैछन्।
बेलैमा सचेत हुनु होला हो, तपाईँको चेतावनी हो।
कर्मचारीलाई तुरुप बनाएर थर्काएर कमिसन खान पाइँदैन, कमिसनका लोभमा कर्म गर्न पाइँदैन।
त्यो भइरहेछ, अहिले पनि भइरहेछ त्यो महानगरभित्र।
बालेन शाहको त्यो सोझो र विकासप्रतिको लगावमाथि, त्यो मनोविज्ञानमा, त्यो विश्वासमाथि छुरा प्रहार गर्ने प्रवृत्तिका केही सल्लाहकारहरू नाङ्गो हुँदैछन्, नाङ्गो हुँदैछन्। यो मैले भन्दा छिटो होला, तर 3 महिना 4 महिनाको बिचभित्र केही पात्रहरू बाहिर निक्ले, यी कुराहरू पुष्टि गर्छ, 1 2 3 पुष्टि हुन्छ।
घटनाक्रमले बिस्तारै यी कुराहरू पुष्टि गर्दै जान्छ।
अहिले तथ्य आएको भए म नामै लिइदिन्थेँ, तर तपाईँलाई भने नका छन् तथ्यले पुष्टि गरे भए तपाईँले सोधिरहनै पर्दैन, यो छ भनेर ऐना देखाइदिइहाल्थेँ म।
ठिक छ, त्यो प्रमाण आएपछि अझ हामी त्यसबारेमा व्यापक छलफल गरौँला। अहिले जस्तो अब यही बालेनको जुन कार्ययोजना अगाडि बढ्दैछ त्यतैतर्फ केन्द्रित हौँ। जस्तो न्यु रोडलाई नो भेहिकल जोन अथवा सवारी साधन निषेधित क्षेत्र घोषणा गर्ने कार्यक्रम अगाडि बढ्दै गर्दा व्यापारीहरूको चासो र चिन्तामाथि पनि हामीले ध्यान दिनुपर्छ होला। किनभने जस्तो तपाईँको सवारी साधनै गएन भने भोलि अब त्यो ढङ्गले भन्नाले व्यापार व्यवसाय अगाडि नबढ्ला, उसै त आर्थिक मन्दीले गाँजिरहेछ, देश अधोगतितिर गइरहेछ, व्यापारीहरूले भोलि कमाउने भएन भने अब तिनीहरूले कर तिर्न सक्दैन, देशको अर्थतन्त्र झन् डामाडोल होला, अर्थतन्त्रमा त्यसले चौपट पार्ला भन्ने व्यापारीहरूको आवाजलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यो व्यापारीहरूको आवाज
होइन, सवारी साधन भएन भने धेरै जसो मान्छे नजाने भन्ने पनि त होला नि त, उनीहरूको किनमेल नहोला, व्यापार नहोला।
होइन, सवारी साधन भनेको आज रिसोर्स हुने मान्छे, स्रोत हुने मान्छे युरोप घुम्न नेपालीहरू गएको छ कि छैन, अमेरिका गएको छ कि छैन घुम्नका लागि, होइन?
हो हो हो,
विदेशीहरू नेपाल आएको छ कि छैन, उनीहरू गाडी लिएर न्यु रोड त पुग्दैनन्, न्यु रोड घुम्न जान्छन्। तर हाम्रो पुरातात्विक क्षेत्र र त्यहाँको हाम्रो सांस्कृतिक सेन्टरहरू चाहिँ गएर हेर्नै पर्ने। बसन्तपुरमा हाम्रा सांस्कृतिक नृत्यहरू हरेक दिन काठमाडौँको संस्कृति र सभ्यता उत्सव डे राखेर बसन्तपुरको डबलीमा एउटा सांस्कृतिक हरेक दिन काठमाडौँको चाहिँ संस्कृति, नेपालका विभिन्न सांस्कृतिक चाहिँ नृत्यहरू, सांस्कृतिक साँझहरू हरेक दिन गरिदिउँ त न्यु रोडतिर मान्छे फ्लो हुन्छ कि हुँदैन?
त्यो सवारी साधन लानै पर्छ भन्ने छैन होइन?
हामीले त्यो सवारी साधन लानै पर्छ भन्ने छैन, हामीले मान्छेलाई होइन।
पार्किङ अलि टाढा राख्दा के हुन्छ, अलिकति हिँड्दा त शारीरिक रूपमा स्वस्थ पनि भइन्छ, व्यायाम पनि हुन्छ।
अहिलेको काठमाडौँ मल जो पुरानो बस पार्क भनौँ न, त्यहाँनिर पार्किङ गरेर न्यु रोड जान 10 मिनटमा न्यु रोड पुगिन्छ होइन?
अनि त्यो त टाढा भयो चोडाल सर, धरहरा मुनिसम्म गर्न सकिन्छ, कहाँ तपाईँ बस पार्कदेखि त्यहाँसम्म एक दिनको काम गर्ने?
त्यो टाढा होइन, होइन, त्यो पसलैसम्म यस्तो जनकजी पसलमै गाडी लगेपछि मान्छेले किन्छ भन्ने भ्रमबाट चाहिँ मुक्त हुनुपर्छ हरेक मान्छे, होइन?
ए व्यापारीहरू मुक्त हुनै पर्यो होइन, तपाईँ हामी सबै मुक्त हुनु पर्यो।
पसलमै सबै कुरा गाडी लिएर आउनेले मात्रै किन्छ भन्ने कुरा, न्यु रोडमा गाडी लिएर जाने मान्छे सबै सपिङ गरेर जान्छ? जाँदैन। त्यसो हुँदा त्यहाँ गाडी लाँदा व्यापार हुने, गाडी नजाँदा न्यु रोड सुक्खा हुने हुँदैन, हुँदैन।
व्यापारी नहुने भन्ने व्यापारीको त्यो सोचाइ गलत हो होइन।
यो मनोविज्ञानबाट चाहिँ हुँदैन।
जो जसलाई तिर्खा लाग्छ त्यही खोला नुहाउँछ भने जस्तै यदि साँच्चै किन्न चाहन्छ भने ग्राहक पसलसँगै पैदल यात्रै गरेर पनि पुग्छन् होइन।
होइन, पार्किङको होइन नजिकै 10देखि 15 मिनट हिँड्दा न्यु रोड पुग्ने ठाउँमा पार्किङको व्यवस्थापन चाहिँ हुनु पर्यो। बानेश्वरमा पार्किङ गरेर न्यु रोड चाहिँ मान्छे पक्कै जाँदैन होइन? तर सुन्धारामा पार्किङ, पुरानो बस पार्कमा जो काठमाडौँ टावर बन्दैछ त्यहाँ पार्किङ, बागबजारको कुनै क्षेत्रमा पार्किङ, अथवा त्यहीँभित्रका कुनै चाहिँ मार्केटहरू होइन, जो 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 ठुला चाहिँ सपिङ मलहरू छन् त्यसको अन्डरग्राउन्डमा पार्किङ गरेर न्यु रोड नजाने मान्छे भन्ने हुँदैन।
म त्यहाँ पनि त टावर बन्दैछ त, सपिङ मलहरू, सपिङ कम्प्लेक्सहरू बन्छ, त्यसको अन्डरग्राउन्डमा पार्किङ राख्दा अहिले व्यापारीहरूको विरोध भने बेतुकको विरोध हो त्यो भए विरोधका लागि विरोध हो।
व्यापारीहरूको त्यत्रो चर्को विरोध छ भन्ने पनि होइन, त्यो व्यापारीको आवरणमा चाहिँ एउटा होइन यो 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 ढङ्गको त्यो राजनीतिक रूपमा त यो कुरा आएको छैन।
केही दलका कार्यकर्ता जो बालेनलाई सफल बनाउन चाहन्छन् ती कार्यकर्ताहरू हुन्।
व्यापारी पनि त कुनै पार्टीसँग जोडिया होला, त्यहाँको स्थानीय युवा पनि कुनै पार्टीसँग जोडिया होला, र यो राजनीतिक दाउपेचका कारण यो मुद्दा बढी उठ्यो भन्ने हो होइन।
ए दलका कार्यकर्ता हुन् ती व्यापारीहरू।
जस्तो न्यु रोडकै बार काटिएको कुरा आएको छ होइन, हिजो त्यही नगरवासीको करबाट उठेको पैसा करोडौँ खर्च गरेर होइन त्यहाँको चाहिँ काठमाडौँको चाहिँ पुरातात्विक चाहिँ सांस्कृतिक सम्पदा झल्किने किसिमको चाहिँ बारको डिजाइन बनाएको छ, त्यो महँगै भयो होला, रङरोगन र डिजाइन कलाकृतिहरू पनि त्यही किसिमको छ, त्यो गर्न पनि पैसा खर्च भयो होला, करोडौँ खर्च भयो नि त। अनि त्यो सार्वजनिक बार रातारात त्यो काठमाडौँ महानगरपालिकाले निर्णय गरेर काटे हो त, त्यो कानुन त प्रयोगमा जाने हो भने त्यो सार्वजनिक सम्पत्तिमाथि चाहिँ दुरुपयोग भयो, सार्वजनिक सम्पत्ति चाहिँ नष्ट गरियो, कानुनी रूपमा त्यो गलत भयो, कानुनी कारबाही पो हुनुपर्छ।
अब अलिकति यो जस्तो अहिले कबाडीवालाहरूले पनि विरोध गरिरहेका छन्, बालेनले कबाडीलाई पनि हटाउने तरिकाले सार्वजनिक समाज जसले कबाडी खाना सञ्चालन गरिरहेका छन् त्यसलाई पनि बालेनले त्यसलाई पनि प्रहार गरिरहेको अवस्था छ।
कबाडीवाला र महानगरको यो द्वन्द्वलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब यो विषयमा पनि तपाईँलाई होइन, ठिक छ, यो कौवाडीकै विषयमा
कबाडीले रोग फैल्यायो, फोहोर जम्मा गरे, गन्ध फैलायो भन्ने आरोप छ क्या?
पनि तपाईँलाई अलिकति अगाडि लान चाहेँ मैले, होइन। बालेन शाहजी त 9-10 क्लासमा पढ्दै हुनुहुन्थ्यो होला क्या, जति बेला काठमाडौँमा मेयर केशव स्थापित हुनुहुन्थ्यो उहाँकै,
तपाईँ आज धेरै जसो नाम केशव स्थापितकै लिइराख्नु भएको छ, तपाईँ र बालेनको सम्बन्ध बिग्रिया हो चुडाल सर?
सुन्नु न, त्यो यो योजनाको बारेमा भन्दैछु, हिस्टोरीमा पनि जानु पर्यो नि त, इतिहास पनि खोतलेर हेर्नु पर्यो। जति बेला काठमाडौँको मेयर केशव स्थापित पहिलोचोटि निर्वाचित भएर आउँदै त्यति बेलाको महानगरको कार्यक्रममा हेर्नुहोस् चाहिँ यो कवाडी सेन्टर चाहिँ थानकोटभन्दा बाहिर कहीँ बरु महानगरले नै पनि केही जमिन लिजमा लिएर, होइन, जमिन लिजमा लिएर कवाडी चाहिँ यहाँबाट लगेर त्यहाँ कलेक्सन गर्ने, प्याकिङ त्यहीँ गर्ने, त्यहीँबाट बाहिर ठुलो गाडीमा लाने, त्यतिखेर केशव स्थापितले ल्याएको योजना थियो, त्यो भला कार्यान्वयनमा आएन, होइन।
हो।
र काठमाडौँभित्र चाहिँ कवाडी सञ्चालन अथवा कवाडी कलेक्सन सेन्टरहरू यो नबनाउने
भन्नाले केशव स्थापित चाहिँ बालेनभन्दा भिजनरी हो?
होइन। अब
होइन, प्रमाणहरूले त्यस्तै देखाए, तपाईँको अभिव्यक्ति र त्यो आशयले त्यतितिर सङ्केत गर्छ के?
होइन, मेरो यो प्रमाणहरूले होइन, त्यति बेलाको कार्यक्रम योजना त्यही थियो, त्यही कार्यक्रम अहिले मैले भन्न खोजेको यो अहिले बालेनले ल्याएको कार्यक्रम त्यो बेला पनि आएको थियो, कार्यान्वयन भएन।
ए हो।
तर हिजो पनि यसमा प्रयत्न भएको हो, राजनीतिक दाउपेच र खेलले मेयर केशव स्थापितले गर्न सक्नु भएन, तर त्यही काम असल काम भने क्या
अहिले बालेनले अगाडि बढाउनु खोजेको यो सराहनीय काम हो
बालेनले अगाडि बढाउन खोजे, यो असाध्यै राम्रो काम हो। त्यसकारण
होइन? तर कबाडीवालाहरू विस्थापित हुने भयो नि त, पुराना सामानहरू पनि उनीहरूले रियुज रिसाइकल गरेर एक ढङ्गले आफ्नो पेट पालिराखेका थिए।
होइन विस्थापित हुने कुरै छैन यहाँ, होइन। अनि कवाडी होइन गर्छ,
फोहोर व्यवस्थापनहरू पनि त्यसले महत्त्वपूर्ण भूमिका खेलेको थियो। कबाडीवालालाई त्यसरी खेद्न पाइन्छ?
खेद्ने कुरै गरे होइन, त्यो चाहिँ व्यवस्थित ढङ्गले अलि ठुलो स्पेसमा, कम बस्ती भएको स्पेसमा व्यवस्थित गरेर त्यहाँ जम्मा गर्ने, राज्यले ट्याक्स पनि लिने, बरु त्यो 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 सेन्टर चाहिँ यहाँ चाहिँ भेला पार्ने, साना ठुला भेहिकलहरूमा त्यहाँ लगेर जम्मा गर्ने, अनि ठुला गाडीहरूले त्यहाँबाट लिएर जाने किसिमको चाहिँ सिस्टम बनाउनु पर्छ। त्यसो हुँदा त्यो
कबाडीवालाहरूको विरोध किन होला, के लाग्छ तपाईँलाई?
होइन, यहाँ त हरेक झुपडपट्टि क्या सानसानो सानसानो, यहाँ त वडै एउटा महानगरको वडामै 10 वडा 20 वडासम्म कवाडी सेन्टर त राम्रो होइन नि त।
कबाडी खाना।
नजिकैको अलिक खुल्ला क्षेत्रमा गर्नु पर्यो। उहाँहरूको व्यवसायलाई नियन्त्रण गर्ने त्यो व्यवसाय नै गर्नु हुँदैन भन्ने कुरा होइन, व्यवसाय सञ्चालन गर्नु पर्यो, त्यसलाई सिस्टममा पनि ल्याउनु पर्यो, ट्याक्सको दायरामा पनि ल्याउनु पर्यो, उहाँहरूको कामलाई पनि सुव्यवस्थित गर्नु पर्यो भन्ने चाहिँ कुरा होला नि त महानगरको। महानगरको कुरा त्यो हिजो पूर्व मेयर केशव स्थापितको योजना चाहिँ त्यो किसिमको थियो। त्यसकारण अहिलेको वर्तमान मेयर बालेन शाहज्यूको पनि योजना त त्यही होला होइन। उहाँका सल्लाहकारहरूले अथवा महानगरको चाहिँ सिटी प्लानिङ कमिसनले त्यही योजना बनाएको होला।
हो।
भला त्यो कति सार्वजनिक भयो, कति जनतालाई बुझाइयो, कति बुझाइएन, त्यो महानगरको ड्युटी, महानगरको बुझाएको छैन भने महानगरको कमजोरी हो। त्यसकारण यहाँ त्यस्तो नगर्ने भने होइन, त्यो महिनौँ भेला पारेर एक ठाउँ स्टोर गर्दा त्यो सफा गर्ने नाममा, फोहोर कम गर्ने नाममा महानगरको त बस्तीमा त समस्या पैदा हुन्छ नि त। त्यहाँ आम जनगुनासै गरेर ती कलेक्सन सेन्टरहरू त खोलिएको
भनेपछि जतिसुकै विरोध अवरोध भए पनि बालेन यी कुराहरूमा अगाडि बढ्नुपर्छ, बालेनले हिम्मत गरेर अगाडि बढ्नुपर्छ।
होइन। दीर्घकालीन
तपाईँ जस्ता व्यक्तिहरूको साथ छ बालेनलाई, आम युवाहरूको साथ छ बालेनलाई, होइन?
रूपमा सहरलाई सुव्यवस्थित गर्ने कुरामा, सहरी सौन्दर्यलाई सुव्यवस्थित गर्ने कुरामा कन्ट्रिब्युसन हरेकले गर्नुपर्छ होइन।
हो,
यहाँबाट अलिक खुल्ला ठाउँमा लगेर
तपाईँको साथ छ नि बालेनप्रति, होइन?
एब्सोल्युटली एकदमै उत्साहपूर्वक पूर्ण रूपमा साथ छ।
एकदमै पूर्ण रूपमा साथ छ।
तर एउटा कुरा मैले भनिहालेँ
खुट्टा नकमाउनुहोस् र कर्मचारीभित्र सहयोगको नाममा कमिसनको धन्दा चलाउने, लुट धन्दा चलाउनेहरू छन्, त्यो बारे तपाईँको ध्यान जाओस्, होइन?
होइन, उहाँलाई अब तपाईँलाई एउटा कुरामा होइन, प्रशासनिक तहमा कर्मचारीहरूका समस्या र कर्मचारीहरूका विषयमा मेयरले सुन्नु पनि पर्छ कुरा होइन।
तपाईँको भनाइ त्यही हो।
एउटा ग्रुपले कुरा लाएकै भरमा कर्मचारीमाथि प्रहार गर्ने कुरा सही छैन, त्यो पावरको दुरुपयोग भइराखेको छ। सर्टेन कुनै कुनै इस्युमा कमिसन खाने नियतले कुनै कर्मचारीमाथि इस्यु उठाएर दमन गरिने कुरा जायज छैन। यस विरुद्ध खबरदारी हुन्छ। हामी निरन्तर चाहिँ यस्ता सूचनाहरू सङ्कलन गर्ने र गलत कुराहरूको भण्डाफोर गर्ने कुरामा हामी निरन्तर लाग्नेछौँ।
हुन्छ, अर्कोचोटि अहिलेको प्रमुख प्रशासक अधिकृतको गलत धन्दा केही रहेछ भने प्रमाणसहित आउनु होला, हामी त्यति बेला बहस गर्छौँ।